हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी ख्रिस्टीय मण्डली काठमाडौँमा छौँ। यहाँ हाम्रो बिचमा यो मण्डलीको एकजना अगुवा हुनुहुन्छ विमला योन्जन, र उहाँको गवाईलाई हामी जस्ताको त्यस्तै जयमसी टिभीका लाखौँ दर्शकको लागि लिएर आएका छौँ। हजुर जयमसी।
जय मसीह।
हजुर, मैले तपाईँको नाम विमला योन्जन मात्र भने तपाईँको छोटो परिचय बताइदिनु न।
मेरो नाम विशेष गरेर विमला योन्जन हो।
हजुर
नागरिकताको नाम चाहिँ ठुली लामा हो।
हजुर हजुर।
मेरो मण्डलीमा, घर परिवारभित्र, समाजमा राम्ररी चल्ने नाम चाहिँ विमला योन्जन हो।
अनि तपाईँ यो मण्डलीको के हुनुहुन्छ, कुन जिम्मेवारीमा?
म अहिले नेपाल क्रिस्चियन मण्डलीको चाहिँ डिकन छु।
ए, नेपाल ख्रिस्टीय मण्डलीको तपाईँ डिकन पनि हुनुहुन्छ।
हजुर।
अनि तपाईँले परमेश्वरलाई विश्वास गरेको कति वर्ष भयो त?
मैले प्रभुलाई विश्वास गरेको चाहिँ 9 वर्षको उमेरमा नै मैले प्रभुलाई पाएको हो।
तपाईँले सानैदेखि विश्वास गर्नुभयो।
हजुर हजुर। अनि 9 वर्षको उमेरमा प्रभुलाई पाए तापनि पछि गएर मेरो विवाह चाहिँ बुद्धिस्ट धर्मको बिचमा नै भएको कारणले गर्दाखेरि मैले प्रभुलाई पाए तापनि
हजुर, सानैमा विश्वास गरे तापनि तपाईँले बिचमा तपाईँ ब्याकस्लाइड हुनुभयो एक किसिमले।
हजुर हजुर नै भएन। मैले 9 वर्षको उमेरमा प्रभुलाई पाएँ र
अनि कति वर्षमा बप्तिस्मा लिनुभएको थियो हजुरले?
मैले बप्तिस्मा लिने बेलामा हजुरको लगभग झन्डै म 28 सालको थिएँ।
ए, 28 सालको हुँदा हजुरले बप्तिस्मा लिनुभयो।
28 वर्षको, 28 वर्ष। हजुर
अनि हजुरको अलिकति अगाडिको कुरालाई जोड्न चाहन्छौँ हामी, हाम्रा जयमसी टिभीका दर्शकलाई बताउन चाहन्छौँ, हजुरले के कारणले विश्वास गर्नु पुग्नुभयो त त्यो सानो 9 वर्षको केटी उमेरमा?
हजुर हजुर हजुर। मैले विश्वास गरेको चाहिँ खास गरेर म एउटा गरिब भएर पनि होइन, प्रशस्त धनी भएर पनि होइन, रोगी भएर पनि होइन, जोगी भएर पनि होइन, केही गर्न नसक्ने कमजोरी भएर पनि होइन, लाठी भएर पनि होइन, होइन धेरै
हजुर हजुर, भनेपछि के समस्या थिएन र पनि तपाईँले विश्वास गर्नुभयो।
हजुर, अनि धेरै बाठी भएर पनि होइन। एकजना दाजु हुनुहुन्थ्यो जो चाहिँ नेपाल आर्मी हुनुहुन्थ्यो।
हजुर,
उहाँले चाहिँ मलाई प्रभुको बारेमा सुनाउनु भयो।
सुसमाचार सुनेर।
हजुर। अनि उहाँले चाहिँ मलाई प्रभुको बारेमा त्यो पनि अहिले जुन प्रकारले तपाईँ हामीले नयाँ विश्वासीहरूलाई जसले प्रभुलाई चिनेको छैन उहाँहरूलाई सुसमाचार सुनाएको जस्तो गरेर होइन, मेरो जीवनमा सुसमाचार छुट्टै किसिमले भएको कुरा हो।
हजुर हजुर
अनि मेरो चाहिँ जीवनमा सुसमाचार कसरी छुट्टै किसिम भयो भने जुन दाजु चाहिँ आर्मी हुनुहुन्थ्यो र उहाँ आर्मी दाजु चाहिँ प्रभुलाई चिन्नु भएको रहेछ। अनि त्यो दिनमा मैले प्रभुलाई चिन्ने समय चाहिँ यस्तो आशिषको दिन थियो। त्यो दिन चाहिँ संसारका मानिसहरूले प्रभुलाई चिन्ने दिन नभएर संसारका मानिसहरूले देवी देवतालाई पुज्ने अथवा दसैँको नवमीको दिन थियो। अनि त्यतिखेर चाहिँ नवमीको दिनमा हाम्रो घर परिवारमा चाहिँ पूजाआजा भइराखेको थियो। अनि हाम्रो घर परिवार चाहिँ राजफलक राजकीय वंश भएको कारणले गर्दाखेरि चाहिँ मेरो बाउ दाजुभाइहरू चाहिँ राजकीय परिवारै भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू पूजाआजा गर्ने, देवीमा एकदमै भरोसा गर्ने थियो। अनि वर्षको एकचोटि चाहिँ उहाँहरूले विभिन्न देवी स्थलतिर गएर चाहिँ बलि चढाउने चलनहरू थियो। अनि त्यो दिनमा चाहिँ नवमीको दिनमा चाहिँ पूजाआजा गरेर प्रसाद सबैलाई बाँडेर खाने बाँडेर दिने चलन थियो। अनि त्यो दिनमा चाहिँ हाम्रो गेटपाले, हाम्रो घरमा गेटपाले चाहिँ एउटा पाले दाइ हुनुहुन्थ्यो जो चाहिँ नेपाल आर्मी गार्ड। त्यतिखेर चाहिँ नेपाल आर्मीको जागिर चाहिँ उहाँ चाहिँ भुभु आर्मी रहेछ, पछि मैले बुझ्दाखेरि। अनि उहाँले चाहिँ सबै घर परिवारमा चाहिँ हामी सबैजनाले प्रसाद बाँड्नु पर्ने थियो। अनि मेरो हजुरबज्यूले चाहिँ त्यो ढोकामा बसेको गार्डलाई पनि तिमी प्रसाद दिन जाऊ भन्नुभयो। अनि मैले प्रसाद दिन जाँदाखेरि ढोकामा बस्ने गार्ड दाइले चाहिँ नानी तिमीलाई म एउटा कुरो भन्छु भन्नुभयो। अनि के कुरो भन्नुहुन्छ त दादा भन्नु न भन्दाखेरि, हुनसक्छ भने यो प्रसाद तिमी पनि नखानु, किनभने यो चाहिँ संसारका हाम्रो दिमागलाई, हाम्रो मगजलाई अन्धो बनाउने अन्धो शक्तिको नाउँमा चाहिँ यो बनाएको प्रसाद हो, यो चाहिँ सक्छ भने तिमी पनि नखाऊ छोरी भन्नुभयो उहाँले चाहिँ। अनि त्यतिखेर चाहिँ मैले प्रभु येशूको नाउँ पनि सुनेकै थिएन, केही जानेकै थिएन, मैले केही बुझेकै थिएन प्रभुको बारेमा। अनि त्यतिखेर मलाई पनि साह्रो रिस उठ्यो कि एहे नवमीको दिनमा यस्तो खसी बोका काटेर काटमार गरेर प्रसाद खान बेलामा सबैको लागि मेरो बजैले पठाएको अनि मेरो बाजेले पनि सबैलाई नछुटाइकन दिएको, तपाईँले पनि खाओस् भनेर पठाएको मलाई दिनुको लागि तपाईँ त त्यस्तो कुरो गर्नुहुँदो रहेछ। ल अब म त गएर अब मेरो बाजे बोजूलाई भनिदिन्छु। अनि तुरुन्तै म घरभित्र गएर मेरो बाजे बोजूलाई भनेँ। अनि मेरो बाजे बोजूले कुन गार्डले भनेको भन्दाखेरि त्यो गेटमा बसेको पालेले चाहिँ त्यो गार्डले चाहिँ भनेको भनेर मैले कुरो लगाइदिएँ। अब भित्र गएर कुरो लाएर आउने बित्तिकै बाजेले त्यो गार्डलाई भित्र बोलाउनु भयो। 5 मिनटमै बिचरा उसको जागिर चट भएछ। 5 मिनट मेरो कारणले
हजुर हजुर, प्रसाद नखानु भन्यो भनेकै कारण
भनेकै कारणले। अनि त्यहाँपछि त्यो दाइ रुनुभयो कि, रुनुभयो। अनि मलाई पनि अहिले चाहिँ त्यो दाइको बारेमा सम्झेर अलिकति दुःख लाग्छ मलाई होइन। अब उहाँ बितिनु भयो या हुनुहुन्छ थाहा छैन मलाई होइन, आजको दिन चाहिँ मैले भेटेको छैन।
जिउँदै हुनुहुन्छ। हजुर
भेट्यो भने म उहाँलाई मेरो जन्मदिने बाउ समान सम्झेर म उहाँलाई सानोतिनो एउटा केही गिफ्ट लगेर दिने मेरो एकदम इच्छा छ, किनकि उहाँको जीवनद्वारा नै मैले परमेश्वर चिनेको हो। अनि उहाँको जागिर गयो। अनि उहाँ हाम्रो घरबाट निस्किने बेलामा उहाँले मलाई टाउकोमा हात राखेर भन्नुभयो, नानी धन्यवाद, तिम्रो कारणले मैले छुटकारा पाएँ भन्नुभयो। त्यो पनि मैले कुरा बुझेन। अनि उहाँको र मेरो भेट, अन्तिम भेट त्यति नै थियो। त्यसपछि त्यो दाइ मैले भेटेन। अनि लगातारै त्यही वर्षमा लगभग झन्डै मेरो 103 वर्षको बजै हुनुहुन्थ्यो। उहाँको इच्छा पुरा गर्नलाई मेरो बाउबाजेले चाहिँ मलाई सानै उमेरमा कन्यादान गरेको हो। माघी बिहे हो मेरो।
हजुर
अनि मलाई जुन घरमा म विवाह भएँ, मेरो घर चाहिँ मलाई विवाह गरेर लगेको घर चाहिँ बौद्ध हो, फुलबारी स्कुल। अब नेपालमा यो फेमसै छ फुलबारी स्कुल निर चाहिँ हाम्रो घर थियो। जुन परिवारमा मेरो विवाह भयो उहाँ त्यो घर चाहिँ मलाई
हजुर हजुर हजुर। भनेपछि हजुरले प्रसाद नखानु भनेकै कारण त्यो दाइलाई भनेर, त्यो दाइको बारेमा भनेर उहाँको जागिर गयो।
गयो।
अनि त्यसपछि त्यही कारणले तपाईँलाई विश्वास गरेको, त्यो कारण अलि बताइदिनु न, कारण मात्र।
हजुर हजुर हो हजुर। अनि उहाँले त्यो भन्नुभयो, अब त्यो प्रसाद नखानु भन्नुभयो। मैले त्यो लगेर बाजे बोजूलाई कुरा लगाइदिएँ। मैले त्यो भनेकै कारण उहाँको जागिर गएँ। त्यतिखेरसम्म मैले प्रभुको बारे मैले बुझेको थिएन। मात्र उहाँले किन प्रसाद नखानु, हुनसक्छ भने तिमी पनि नखाऊ भन्ने कुरो चाहिँ उहाँले भन्नुभएको थियो। अनि त्यो पनि मैले बुझेको थिएन, किनकि मैले येशू ख्रीष्टको नाम त सुनेकै थिएन नि त। त्यतिखेर म एउटा नाबालिका अवस्थै थियो, 9-10 वर्षको केटी, मैले त्यो बारे मैले बुझेकै थिएन। अनि त्यस कारणले गर्दाखेरि अब त्यही सालमा नै मेरो 103 वर्षको बजे पनि हुनुहुन्थ्यो। उहाँको इच्छा पुरा गर्नलाई 9 वर्षकै उमेरमा नै कन्यादान गर्ने कुराहरू भयो। त्यतिखेर सायद म भाँडाकुँडा खेल्दै थियो होला।
भनेपछि तपाईँ 9 वर्षको उमेरमै बिहे भयो हजुरको,
हजुर हजुर, कन्यादान भयो। त्यही वर्षमा, त्यही 9 वर्षकै उमेरमा मैले परमेश्वरलाई पाएँ। अनि त्यही 9 वर्षकै उमेरमा, कलिलै उमेरमा चाहिँ मेरो कन्यादान पनि भयो, विवाह पनि भयो त्यतिखेर नै।
विवाह पनि भयो।
भनेपछि अब यसरी बुझ्न सक्नुहुन्छ हजुरले, 9 वर्षको उमेरमा परमेश्वरलाई पाएँ, 9 वर्षको उमेरमा मेरो विवाह बन्धनमा बाँधियो। अनि त्यसपछि अब त्यस्तै नै हो सुख दुःख कुराकानी अब जीवनमा भोग्दै जाँदाखेरि
अनि हजुर चाहिँ 9 वर्षको उमेरमा तपाईँ कुन चर्च जानुभएको थियो त?
म चर्च कतै पनि गएन। म चर्च कतै पनि, किनभने मलाई चर्च भनेको थाहा नै थिएन, थाहा नै थिएन।
थाहा नै थिएन। हजुर।
नेपालमा कहाँनिर चर्च छ भन्ने कुरा थाहा थिएन। र यसको सर्टकटमा मैले भन्नुपर्दाखेरि जब म बिहा गरेर मैले 41 सालमा मैले छोरी पाएँ, मेरो ठुलो छोरी पाएँ र 42 साल पुरा भएर 43 सालमा चाहिँ मेरो जेठानी अष्टमाया दिदीद्वारा चाहिँ मैले सुसमाचार अझ फेरि दोस्रोचोटि मैले पाएँ, दोहोऱ्याएर सुसमाचार सुने।
फेरि दोहोऱ्याएर पाउनुभयो।
अनि सुसमाचार सुन्दाखेरि त्यसपछि चाहिँ प्रभु येशूको बारेमा चाहिँ स्वर्ग र पृथ्वी बनाउने परमेश्वर हुनुहुँदो रहेछ र उहाँलाई विश्वास गर्यो भने जीवन पाउने रहेछ, आत्माले उद्धार र मुक्ति पाउने रहेछ। मैले प्रभु येशूमा नै मैले समर्पित गर्नुपर्ने रहेछ, विश्वास गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। अनि त्यसपछि चाहिँ म निरन्तर परमेश्वरको राज्यमा प्रभुलाई विश्वास गर्नको लागि जीवन अगाडि बढाएँ। र जीवन अगाडि बढाए पनि मेरो परिवारमा चाहिँ म मात्रै विश्वासी भएको कारणले गर्दाखेरि विश्वासीको जीवन जिउनको लागि एकदमै गाह्रो भयो मलाई। र अहिले भन्नुपर्दाखेरि विश्वासीको जीवनमा सजिलैसित मैले परमेश्वरमा जीवन मैले जिउन सकेन। लगभग झन्डै मलाई 1.5 महिना जति कोठामा तल्जा मारेर पनि मेरो श्रीमानले राख्नुभयो। चर्चमा गयो, विदेशी धर्म मान्यो भन्ने कुरा अहिले उहाँ
तपाईँलाई तपाईँको श्रीमानबाट एक किसिमको सतावट आयो,
एकदमै सतावट आएको थियो र पनि त्यसलाई मैले सतावटको रूपमा मैले लिएको थिएन। एकदमै म बलियो हुने हिसाबमा चाहिँ मैले मनमा सम्झेको थियो। मैले त्यो हिसाबले चाहिँ म अगाडि अझै बढेँ र बेला बखतमा अनि आश्रममा दिदीले मलाई कतिवटा कुराहरू चाहिँ सम्झाउने बुझाउने कामहरू गर्नुहुन्थ्यो। अलिअलि चाहिँ उहाँबाट चाहिँ अलिकति प्रभुमा अगाडि बढ्नलाई, येशूको नजिक हुनलाई चाहिँ उहाँको जीवनबाट चाहिँ मैले अलिकति सहायता पाएँ। पछि चाहिँ मलाई एकदम मण्डली जाने इच्छा भयो। अनि मण्डली कहाँ छ भन्दाखेरि बौद्धको अरब ब्याङ्कमा त्यहाँ चाहिँ निसी चर्च थियो। अनि निसी चर्चको पास्टर नै कुइरिने पास्टर दिदी हुनुहुन्थ्यो। उहाँसँग चाहिँ अलि नजिक थियो म पहिल्यैदेखि नै। उहाँ चाहिँ हाम्रो घरमा एक दुईचोटि आउनुभएको थियो। अनि त्यसपछि हामी अलिकति नजिक हुन पुग्यौँ। अनि त्यहाँ बौद्धको निसी चर्चमा गएर पास्टरनी गुरुआमाको मण्डली बनाउँदै हुनुहुन्थ्यो। त्यहाँ मण्डलीमा अलिकति सहायता गर्ने कामहरू 2-4 महिना मैले त्यहाँ पनि सेवा गर्ने, उहाँद्वारा पनि प्रभुमा आज हुर्किने समयहरू पायौँ। अनि वचन कसरी पढ्ने, बाइबल भनेको के हो, प्रभु येशू भनेको के हो भन्ने कुरो चाहिँ अझ धेरै जस्तो चाहिँ त्यहाँनिर गएर चाहिँ मैले बुझ्ने मौका पाएँ।
तपाईँले बुझ्नुभयो। अनि तपाईँले अगाडि एउटा रोचक कुरा गर्नुभएको थियो, तपाईँको श्रीमानले 1.5 महिनासम्म चर्च गयो भनेर कोठामा थुन्यो भन्नुभयो होइन?
बुझ्नु। हजुर हजुर।
तपाईँ कोठामा थुनेको बेला तपाईँ के गरेर बस्नुहुन्थ्यो? प्रार्थना गरेर बस्नुहुन्थ्यो कि वचन पढेर बस्नुहुन्थ्यो कि अर्थात् तपाईँ रोएर बस्नुभयो, के गरेर बस्नुभयो त्यो बारे बताइदिनु न।
जब श्रीमानले चर्चमा जाने भई, प्रभुलाई विश्वास गर्ने भई, विदेशी ईश्वरलाई विश्वास गर्ने भई भनेर चाहिँ मलाई श्रीमानले 1.5 महिनासम्म कोठामा थुनेर राख्नुभयो। त्यतिखेर चाहिँ न त मेरो हातमा बाइबल नै थिए, न त म प्रार्थना गर्न नै जान्ने थिएँ, केही गर्न जान्ने थिएन। किनभनेदेखि 9 वर्षको उमेरमा प्रभुलाई पाए तापनि मलाई कतैबाट पनि मण्डली जाने सुझाव पनि थिएन, कतैबाट पनि बाइबल पढ्नुपर्छ भन्ने जानकारी पनि थिएन। र पछि गएर बौद्ध निसी चर्चमा गएर तापनि त्यता पनि बाइबल पढ्नुपर्छ भन्ने कुरो चाहिँ बाइबल मेरो हातमा थिएन। र अलिअलि चाहिँ बुझाउने दिदीबहिनीहरू हुनुहुन्थ्यो एक दुईजनाले विश्वासीहरूले, तर उहाँहरूले पनि राम्ररी बुझाउनु भएको थिएन। पछि गएर चाहिँ मलाई त्यो समयमा कस्तो अनुभव भयो भने मेरो श्रीमान अलिकति खानुहुन्थ्यो, जाँडहरू अलिकति खाने थियो, अनि एक्लो छोरो, सङ्घर्ष बढी नै थियो, तनाव हुन्थ्यो। कतिपय अवस्थामा छोरो मान्छेको श्रीमतीले मनभित्रको तनाव अलिकति व्यवहारिक कुरामा श्रीमतीले नबुझ्दा पनि श्रीमानहरू तनाव हुँदो रहेछ। यो चाहिँ कुरा म अहिले आएर बुझ्दैछु, त्यो बेला बुझेको थिएन। त्यस कारणले गर्दाखेरि उहाँलाई अलिकति धर्म सम्बन्धी पनि अलिकति उहाँ आफै पनि लामा आचेर पढ्ने, ससुरा पनि लामा आचेर पढ्ने, अनि म चाहिँ क्रिस्चियन भएको कारण चाहिँ मलाई धेरै तनाव दिनुभयो। अनि 1.5 महिनासम्म भित्र तनाव, भित्र कोठामा बन्द गरेर तनाव दिँदाखेरि यो चाहिँ सायद मलाई लाग्छ परमेश्वर धन्यवाद पहिलो नारी नै होला। 1.5 महिनासम्म कोठामा बन्द गरेर राख्दाखेरि मलाई पानी भात केही पनि थिएन
तपाईँ खाना बिना नै 1.5 महिना कोठामा बस्नुभयो, अनि 1.5 महिनासम्म तपाईँ खाना र पानी बिना कसरी बाँच्नुभयो त?
1.5 महिनासम्म। हजुर, 1.5 महिनासम्म म कोठाभित्र श्रीमानले बन्द गरेर राख्दाखेरि कस्तो गर्थ्यो भने मैले के खोज्थ्यो भने घरको भित्तामा परमेश्वरलाई खोज्थेँ मैले, अनि मेरो श्रीमानको अनुहारमा परमेश्वरलाई खोज्थ्यो, मैले जन्माएको नानीहरूको मुखमा मैले परमेश्वर खोज्थ्यो। अनि मैले प्रभुलाई भन्थेँ, धेरै मानिसहरूले तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भनेर भन्नुभएको छ, म यो अवस्थामा छु, यदि तपाईँ परमेश्वर साँच्चीकै परमेश्वर हुनुहुन्छ भने मेरो दशमलवको बिन्ती छ, भोक मलाई नलागोस्, तिर्खा मलाई नलागोस्, यदि हुन सकिन्छ भने मेरो शरीरबाट लेटिङ पनि ननिस्कोस्, यो मेरो कामना थियो प्रभुसँग।
प्रार्थना गरेर बस्नुभयो, जाने नजाने गर्नुभयो।
प्रार्थना। हजुर, जाने नजानिकन, जाने नजानिकन।
त्यो परमेश्वर, अज्ञात परमेश्वरमा तपाईँले जानी नजानी 1.5 महिना यो अवधिभरि जति बेलासम्म मेरो श्रीमानले यो बन्द कोठामा थुनेर राख्छ त्यो बेलासम्म मलाई भोक पनि नलागोस्, पानी पनि खान नपरोस्, मेरो टोयलेट पनि जान नपरोस् भनेर प्रार्थना गरेपछि के परमेश्वरले त्यो प्रार्थना सुन्नुभयो?
हजुर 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 हजुर। अनि त्यसरी मैले प्रार्थना गरिसकेपछि मेरो श्रीमानको चाहिँ स्वयम्भू 15वटा वडामा चाहिँ उहाँ चाहिँ सचिवको काम सम्हाल्नुहुन्थ्यो। अनि मेरो श्रीमान चाहिँ बिहान 8:30-9 बजे नै वडामा काममा खट्नुहुन्थ्यो, अनि 5 बजे बेलुका आउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मेरो माइली छोरी र ठुलो छोरी लगभग झन्डै ठुलो छोरी 8-9 वर्षको, माइली छोरी 3-4 वर्षको थियो। अनि बाउ चाहिँ अफिसमा गइसकेपछि यस्तो ढोका लगाउँथ्यो, बाहिरबाट तालचा मार्थ्यो। दुइटै नानीले चाहिँ मम्मी ड्याडी आउनुभन्दा अगाडि तिमी पानी खाइहाल भनेर करको टुटो चाहिँ त्यो ढोका घच्यारेर सकि नसकी दुईजना दिदीबहिनीले करको टुटो घच्याएर चाहिँ पानी खाऊ भनेर मलाई दिन्थ्यो। अनि म चाहिँ भित्रबाट हजुर त्यो ढोकाको पालबाट अनि म चाहिँ सकि नसकी जति त्यो करको टुटो भेटिन्छ त्यो पानी खान्थ्यो।
त्यो पालबाट? हजुर, पानी आउँथ्यो त्यति खानुहुन्थ्यो।
जति त्यो करको टुटो पानी खस्थ्यो त्यो पानी मैले खान्थेँ। अनि नानीहरू बिचरा फेरि बाउले थाहा पाउँछ भनेर डराएर फेरि त्यो भुइँमा भिजेको पनि माटो ल्याएर पानीहरू पुसेर त्यो भिजाएर राख्थ्यो कि उनीहरूले सुकाएर राख्थ्यो। अनि पापड हुन्थ्यो नि हजुरको, अहिले पनि चल्छ त्यो पापड। हो त्यो पापड चाहिँ नि बच्चाले चुलोमा सेकाएर चाहिँ नि पोको पारेर यसो गरेर त्यो ढोकाको पालबाट फिसो गरेर मसिनो गरेर खसालिदिन्थ्यो। अनि त्यो चाहिँ मैले त्यतिखेर म म्याक्सी लाउँथेँ। अनि यसरी मैले त्यो म्याक्सीमा थापेर चाहिँ मैले त्यो खान्थ्यो। अनि त्यति हो
भनेपछि तपाईँ 40-45 दिन, 1.5 महिना भनेपछि 45-46 दिन यसरी तपाईँको दिनचर्या डुब्यो होइन?
हजुर, 45 दिनसम्म। हजुर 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 हजुर।
अनि तपाईँको श्रीमानले अनि कसरी त्यो ढोका खोल्नुभयो त?
अनि त्यसपछि 45 दिनसम्म श्रीमानले त्यसरी राख्दाखेरि पनि जब 45 दिनसम्म उहाँले ढोका खोलेर ढोका बन्द गरेर राख्ने समयमा चाहिँ जब 20 दिन पुग्यो, 20 दिनको समयमा चाहिँ उहाँले साँझ पख चाहिँ तालचा खोलेर मलाई भित्र हेर्न आउनुभयो। अनि हेर्ने बेलामा ए यो त बिमारी पो भयो होला भने त झन् पो मोटो गाटो भएर बसेको रहेछ, यसको अनुहारमा पनि बत्ती बालेको जस्तै भयो, यो के खाएर चाहिँ होइन, तेरो अदृश्य परमेश्वरले तँलाई के खानिदियो हँ, कि तेरो कोही मभन्दा लुगाएर राखेको तेरो हितको साथी छ कि के हो, त्यसले यो झ्यालबाट कतैबाट चाहिँ बच्चाहरूलाई भनेर खाना त सप्लाई गरेको छैन भन्ने कुराहरू उहाँले गर्नुहुन्थ्यो। अनि मैले चाहिँ रुँदै भन्थेँ, कोही पुरुष छैन तिमी बाहेक, कोही पुरुष छैन तपाईँ बाहेक, कोही पुरुष छैन मेरो जिउमा हात लाउने तपाईँ बाहेक, मैले केही खाएको छैन। अनि एक टुक्रो पापड चाहिँ त्यो ढोकामा अल्झेको रहेछ, ल हेर यो पापड कहाँबाट आयो भन्ने भन्थ्यो। अनि माइली छोरीलाई चाहिँ अति माया गर्ने मेरो श्रीमानले, त्यो छोरी गर्भमा आएपछि उसको चाहिँ जीवनमा कमाइको लाभ त एकदमै राम्रो भएको थियो। अनि माइली छोरी चाहिँ यो लक्ष्मीको छोरी भनेर चाहिँ माइली छोरीलाई हात उठाउने काम गर्ने थिएन। अनि त्यतिखेर चाहिँ ड्याडी कसैले पनि ल्याइदिएको होइन यो खानेकुरा, यो पापड मैले पोलेर चाहिँ मम्मीलाई ढोकाबाट हालिदिएको, मम्मी मऱ्यो भने हामीलाई कसले खानिदिन्छ, हामीले कसलाई मम्मी भन्ने भन्ने चाहिँ माइली छोरी रुँदै त्यसो भनिसकेपछि अनि बाउजूले छोरीलाई पनि पिटेन अनि मलाई पनि पिटेन, अनि मुख चाहिँ छाड्नु भयो।
भनेपछि 45-46 दिनमा तपाईँलाई अनि त्यो बन्द कोठाबाट निकाल्नुभयो।
हजुर नै निकाल्नु भएन, निकाल्नु भएन। अनि मेरो मुख हेर्नुभयो। अनि यसको परमेश्वर चाहिँ कतिको साँच्चीकै परमेश्वर रहेछ भनेर हेर्नको लागि चाहिँ अझै पनि म समय थप गर्छु भनेर फेरि तालचा मारेर उहाँले जानुभयो।
कति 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 दिन थप्नुभयो फेरि तालचा?
त्यतिखेर त्यो दिन त्यसपछि त 20 दिन त्यो तालचा खोलेको दिनमा त 20 दिन मात्रै भएको थियो नि त। अनि 20 दिन भएपछि हजुर हजुर, अनि 20 दिन मात्रै फेरि अर्को उहाँले फेरि अर्को 25 दिन थप्नु भयो नि त।
हजुर, ए 45-46 दिनसम्म त्यो थुनुभयो। अनि तपाईँले चाहिँ अब यस्तो अवस्थामा एउटा सतावटको घडीमा पनि आफ्नो विश्वास जोगाउनु भयो होइन?
लगभग झनै हजुर हजुर
अहिले सानो कुराले पनि मान्छे कति ब्याकस्लाइड हुन्छन् नि, तपाईँले त्यो गर्नु भएन।
हजुर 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 हो।
अनि तपाईँले बप्तिस्मा चाहिँ कति सालमा लिनुभएको थियो त? कसको हातबाट बप्तिस्मा लिनुभयो
मैले नेपाली कति साल पर्छ थाहा छैन,
अन्दाजी?
अङ्ग्रेजी हो नेपाली नै पऱ्यो क्या, 2014 भनेर लेखेको त्यो कार्डमा त, त्यो कार्डमा नै हजुर
ए 2014 भनेको यो अङ्ग्रेजी होला कि
अङ्ग्रेजी हो कि मैले ज्ञानेश्वरमा लिएको बप्तिस्मा।
ए ज्ञानेश्वर चर्चमा तपाईँले बप्तिस्मा लिनुभयो है।
हजुर हजुर हजुर
अनि अब अलिकति तपाईँको अहिलेको सेवकाई सम्बन्धी कुरा गर्छौँ।
हजुर
तपाईँ नेपाल ख्रिस्टीय मण्डलीको अहिले डिकन हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि अहिले अब तपाईँ मण्डलीको डिकन पुग्नुभयो, तपाईँको श्रीमानले विश्वास गर्नुभयो कि भएन?
मेरो श्रीमान 20 वर्ष 10 वर्ष प्रभुलाई विश्वास गरेर दोस्रो श्रीमती विवाह गरेर उहाँ प्रभुमा सुतिसक्नुभयो।
ए भनेपछि तपाईँ पछि त विश्वास गरेपछि तपाईँको श्रीमानले तपाईँसँग बस्नु नमानेर अर्की ल्याउनु भयो, अनि तर तपाईँ चाहिँ विश्वासमा निरन्तर अगाडि बढ्नुभयो।
हजुर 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 हजुर
अनि यो बेलामा तपाईँको जीवनमा कति अरू भनौँ न एक किसिमको त्यस्तो सुरुको सतावट त भयो नै श्रीमानबाट होइन, अरू परिवारबाट पनि केही सतावट भयो?
हजुर हजुर। अरू परिवारबाट खासै सतावट भएन मलाई। किन भएन भनेदेखि मेरो घरमा सासू ससुरा हुनुहुन्थ्यो, देवरहरू हुनुहुन्थ्यो, उहाँहरू सबैजना अहिले परमेश्वरलाई धन्यवाद, सासू प्रभुमा सुतिसक्नुभयो, ससुरा पनि प्रभुमा सुतिसक्नुभयो। अब अहिले दुईजना देवर र दुईटा देउरानी हुनुहुन्छ।
उहाँहरू विश्वासमा आउनु भएको छैन। पास्टर गुरुबालाई म भनिराखेको छु।
भनेपछि अरूबाट सतावट भएन। अनि तपाईँले अब प्रभुलाई पाइसकेपछि तपाईँले के दान वरदान पाउनुभयो त प्रभुबाट?
छैन। मैले प्रभुलाई विश्वास गरिसकेपछि 50 सालमा चाहिँ मैले थाहा पाएँ कि परमेश्वरले मलाई कुनै वरदान र कुनै दान दिनुभएको भन्ने कुरा चाहिँ मैले 50 सालमा कसरी थाहा पाएँ भनेदेखि ज्ञानेश्वर मण्डलीमा म 46 सालदेखिको सदस्य हो र 50 सालमा चाहिँ जब मैले दशांश भेटी नियमित रूपले ज्ञानेश्वर मण्डलीमा दिँदै गएँ र ज्ञानेश्वर मण्डलीबाट धन्यवादको पत्र पनि मलाई लेखेर दिनुभयो। ज्ञानेश्वर मण्डलीको पास्टर गुरुजनहरूले नियमित रूपले दशांश भेटी एक हजुर धन्यवादको पत्र आयो।
दिने भनेर धन्यवादको पत्र आयो,
सायद त्यो पत्र अहिले पनि छ, परमेश्वर धन्यवाद, म सम्हालेर राखेको छु। मेरो आत्मिक बाबाले मलाई दिनुभएको त्यो धन्यवादको पत्र, प्रभुलाई धन्यवाद होस्। त्यतिखेर चाहिँ जब त्यो धन्यवादको पत्र ज्ञानेश्वर मण्डलीबाट मलाई दशांश भेटी नियमित रूपले चढाएकोमा धन्यवादको पत्र आएँ, त्यतिखेर चाहिँ बुधबारको दिनमा थियो। म हरेक हप्ता चाहिँ बुधबार आइतबार फास्टिङ प्रार्थना बस्थेँ। हो त्यतिखेर चाहिँ फास्टिङ प्रार्थनाको दिनमा चाहिँ परमेश्वरले मलाई बोल्नुभयो। अनि त्यो बोलेको चाहिँ कुन वचन भनेदेखि पहिलो कोरिन्थी 12 को 4 देखि 17 पदसम्मको वचनद्वारा परमेश्वर बोल्नुभयो। किन बोल्नुभयो भनेदेखि मैले वरदान ज्ञानदान वरदान चाहिँ कसरी थाहा पाएँ भने पहिलो कोरिन्थी 12 को 4 देखि 17 पदसम्मको वचन त्यो बुधबारको दिनमा चाहिँ फास्टिङ प्रार्थना थियो। मैले दाबी गरेर प्रार्थना गर्दा चाहिँ परमेश्वरले 3वटा वरदानहरू मलाई देखाउनु भयो।
के दिनुभयो रहेछ तिनवटा?
अनि एउटा वरदान चाहिँ वचन प्रचार गर्ने, एउटा वरदान चाहिँ आराधना गर्ने, अनि एउटा वरदान चाहिँ धेरै अहिले होशे 4 को 6 को वचन हामीले अध्ययन गऱ्यौँ भने ज्ञान र बुद्धिको कमीले मेरो प्रजा भ्रष्ट भयो भनेर चाहिँ त्यहाँ वचनमा प्रभुले बोल्नुभएको छ।
हजुर।
अनि साँच्चै नै कति अवस्थामा म लगायत र धेरै विश्वासीहरू मैले पाइन्छ कि ब्यासलट भएको विश्वासीहरू चाहिँ ज्ञान र बुद्धिकै कमी भएको कारणले उहाँहरू ब्यासलट भएको कुराहरू मैले देखिन्छ। अनि त्यही ब्यासलट भएको विश्वासीहरूलाई नै उठाउने वरदान पनि परमेश्वरले मलाई दिनुभएको रहेछ भन्ने कुरो चाहिँ मैले त्यसमा बुझेँ। यसमा पनि मलाई एकदमै सेवकाईमा आशिष छ।
अब जय मसीह टिभी हेरिरहनुभएका दर्शकलाई तपाईँले भन्न मन लागेको कुरा केही भन्न छ?
जय मसीह टिभी हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ म दशमलवको जय मसीह पनि भन्छु। साथै हिन्दू साथीहरू पनि हुनुहुन्छ मेरो धेरै, उहाँहरूलाई पनि जय मसीह नमस्कार भन्न चाहन्छु। यो जय मसीह टिभी कार्यक्रम हेरिराख्नु भएको मेरो प्यारो मित्रहरूलाई चाहिँ म एउटै कुरा के भन्न चाहन्छु भनेदेखि विशेष गरेर विश्वासी मित्रहरूलाई हामीले प्रभुलाई विश्वास गरेर मात्रै हुँदैन, प्रभुले दिनुभएको लट्ठी ज्ञान दान वरदान विशेष गरेर चिन्न आवश्यक छ। किनभने ज्ञानेश्वर मण्डलीमा 2050 सालमा जब बुधबारको दिनमा मैले उपवास फास्टिङ प्रार्थना बसेर मैले सेवा गर्दै थिएँ, त्यो बेलामा परमेश्वरले पहिलो कोरिन्थी 12 को 4 देखि 17 पदसम्म परमेश्वरले ज्ञान र वरदानको त्यो 9वटा वरदानको बारेमा मलाई त्यहाँ देखाउनु भएको थियो। त्यो 9वटा वरदानको बारेमध्ये 3वटा वरदान चाहिँ परमेश्वरले मलाई औजार दिनुभएको रहेछ भन्ने कुरो चाहिँ मैले त्यतिखेर बुझ्यो। यस कारणले म यो जय मसीह टिभी हेरिराख्नु भएको सम्पूर्ण विश्वासी जन मित्रहरूलाई म यही कुरा भन्न चाहन्छु, हामीले प्रभुलाई विश्वास गरेर मात्रै हुँदैन, हामीलाई परमेश्वरले कुन औजार दिनुभयो, कुन हतियार दिनुभयो, कुन काट्ने भाँडा दिनुभयो, त्यो कुरा पनि हामीले जान्न र चिन्न आवश्यक छ। त्यही जानेको कारणले, त्यही चिनेको कारणले, त्यही चलाउन जानेको कारणले आज नेपाल क्रिस्चियन मण्डलीमा 2073 सालदेखि म शक्तिशाली सेवकाईमा एकदमै व्यस्त छु। वचनमा, आराधनामा अनि ढलेको ब्याचलर भएर बसेको विश्वासीहरूले चाहिँ उठाउने कामहरूमा चाहिँ म अहिले यो 3वटा सेवकाईमा चाहिँ नेपाल क्रिस्चियन मण्डलीमा एकदमै व्यस्त छु। अनि म आशा गर्छु मेरो मित्र विश्वासी मित्रहरूलाई यही भन्न चाहन्छु कि हामीले विश्वास गरेर मात्रै पुग्दैन, परमेश्वरले विश्वास गरेको अथवा तपाईँ हामी परमेश्वरको राज्यमा ग्रहण गरेर आत्मामा जन्मेको दिनदेखि नै ज्ञान र दान वरदान परमेश्वरले दिएको हुन्छ। त्यो ज्ञान दान वरदान परमेश्वरले कुन दान कुन वरदान कुन भिजेल कुन दर्शन दिनुभयो त्यो थाहा पाएर जुन मण्डलीमा यहाँहरू हुनुहुन्छ सेवकाईमा अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।